स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बीमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ। नेपाल सरकार बीमा रकमलाई बढोत्तरी गरी यस कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र यसबारे ठोस गृह कार्य गरिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने कुरा समेत म स्पष्ट गर्न चाहन्छु। किनकि विकासको बृहत्तर परिभाषामा भौतिक र मानवीय विकास सँगसँगै जोडिएका हुन्छन्। यी कार्यक्रमलाई त्यसरी विकास गर्न सक्दा मानवीय विकास र स्वास्थ्य सेवाका क्षेत्रमा फड्को हान्न सकिन्छ भन्ने पनि मेरो विश्वास छ। विक्रम सम्वत 2090 सम्ममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्यका साथ स्वास्थ्य बीमा कार्यक्रमको प्रचार, प्रवर्धन र विकासका निम्ति सरकारको तर्फबाट आवश्यक पहल लिइने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजै मात्रै पनि हामी स्वास्थ्य क्षेत्रमा केही ठुला परियोजनाहरू जसले प्रत्यक्ष जनताको जीवनमा सकारात्मक प्रभाव पार्छ, त्यस्ता परियोजनाको बारेमा नेपाल सरकारले आउँदो नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल सुरु गरेको जानकारी पनि म गराउन चाहन्छु। र